दिव्य परिवारद्वारा आयोजित नगद राशि खुल्ला मिनी पोस्ट लाते भकुण्डो प्रतियोगिता विभिन्न रंगारंग कार्यक्रमको साथमा स्थानीय रेलिङ होम डाँडा खेल मैदानमा प्रमुख अतिथि डाक्टर कमल पोखरेल, विशिष्ट अतिथिहरूमा डिबी गुरुङ, कुमार सङपाङ, प्रताप थामी, जितबहादुर थामी, अनुहर हक अनि अमर साङपाङ आदिको विशेष उपस्थितिमा आजदेखि सुरु भएको छ।
र विशेष गरी आज रेलिङ दिव्य परिवारको आयोजनामा यो सुरु भइरहेको मिनी पोस्ट फुटबल लाते भकुन्डो प्रतियोगिता आजदेखि सुरुवात भइरहेको छ। र रेलिङ दिव्य परिवारका विशेष गरिकन सभापति श्रद्धेय श्री ललित सुब्बाज्यू अनि म स्वयं महासचिव श्री लेखन, म शेखर लेप्चा। र आजदेखि यो फुटबल टुर्नामेन्ट सुरु भइरहेको छ र विशेष आजको यस ओपनिङ म्याचमा मुख्य अतिथि स्थानीय श्री डाक्टर कमल पोखरेलज्यूको उपस्थितिमा हामीले यो खेल सुरुवात गरेका छौँ। र आजको प्रथम म्याच स्याङदेनटार एफसी बनाम रेलिङ जिमी राइजिङको माझमा भएको थियो र खुबै रोमाञ्चित खेल भयो बापत स्याङदेनटार एफसीले विजय प्राप्त गरेको छ। विशेष गरिकन यस टुर्नामेन्टमा हामीलाई स्थानीय श्री अनिल चामलिङ अनि उहाँको परिवार सनिल चामलिङ उहाँहरूले एउटा बेस्ट गोलकिपरको निम्ति ट्रफी पनि प्रदान गरिसक्नु भएको छ। र विशेष गरेर हामीले यो खेल, यो टुर्नामेन्ट गाउँघरका जति पनि युवा भाइ बहिनीहरू छ उहाँहरूलाई हामीले प्रोत्साहन दिनको लागि हामीले यो टुर्नामेन्ट गरिरहेका छौँ। अनि जति पनि भाइ बहिनीहरूले यहाँनिर जोइन गरेको छ, जति भाइ बहिनीहरूले र मोटामोटी हाम्रो 36वटा टिमले यहाँनिर यस टुर्नामेन्टमा जोइन गरेको छ। र आजदेखि सुरुवात भएर यो 26 अप्रेल 2020को दिन यसको फाइनल खेल हुनेछ। यस टुर्नामेन्टको फाइनल खेलमा विजयी दललाई हामीले नगद राशि 20,000 अनि आकर्षक ट्रफीहरू पनि प्रदान गर्ने साँझो मिलाएको छौँ। साथै उपविजेता दललाई नगद राशि 10,000 अनि ट्रफीहरूसँगै हामीले सम्मानित गर्ने साँझो मिलाएको छौँ। र साथसाथैमा त्यसमा बेस्ट प्लेयरहरू, बेस्ट टिमहरू अनि जो अनुशासित टिमहरू छ उहाँहरूलाई पनि हामीले पुरस्कृत गर्ने हामीले निर्णय लिएका छौँ। र आगामी दिनमा धेरै राम्रो राम्रो टिमहरूले यहाँनिर हाम्रो यस टुर्नामेन्टमा जोइन गरेको छ र आशा छ यो उहाँहरूले खुबै राम्रो प्रदर्शन गर्नेछ भन्ने मलाई आशा लागेको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
र अन्तमा म यही भन्न चाहन्छु र यो टुर्नामेन्टमा हामीले डेली नखेलाएर, म्याचहरू डेली नखेलाएर हामीले स्याटरडे, सन्डे अनि गभर्मेन्ट होलिडेको दिन हामीले यो म्याचहरू खेलाउने निर्णय लिएको छौँ। र कतिवटा मान्छे, कतिवटा व्यवस्था मिलाउनुको कारण हामीले यस तरिकाले चाहिँ हामीले यो टुर्नामेन्ट गरिरहेका छौँ।